Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटर भनेको के हो यसको बारेमा पहिला हामी बुझौँ। कुनै पनि भ्यालु कुनै पनि भेरिएबलमा हाल्नु छ भने हाल्नको लागि युज हुने जुन अपरेटर हुन्छ त्यसलाई के भन्छ त असाइनमेन्ट अपरेटर भन्छौँ। इक्जाम्पलमा यदि म लेखिदिन्छु यस्तो a is equal to 10 लेख्यो भने यो 10 मेरो के हो भ्यालु हो। यो भ्यालुलाई म कुनै भेरिएबलमा हालिरहेको छु, त्यो हाल्नको लागि युज हुने अपरेटर कुन हो त सिम्बल इक्वल टु हो। इक्वल टु अपरेटर भनेको के हो त हाम्रो असाइनमेन्ट अपरेटर हो। Assigning the value into the single variable, कुनै युज हुने सिम्बललाई के भन्छौँ त असाइनमेन्ट अपरेटर भन्छौँ। यानि कि असाइनमेन्ट अपरेटर भनेको इक्वल टु एक मात्र हो, यति बुझ्नु पर्यो। तर पाइथनमा इक्वल टु मात्र एउटा असाइनमेन्ट अपरेटर नभई धेरै असाइनमेन्ट अपरेटर छ। धेरै भनेको के हो, यो जम्मै बक्समा दिएको अपरेटर भनेको के हो त असाइनमेन्ट अपरेटर हो। जसरी यहाँ प्लस इक्वल टु एउटा भयो, minus equal to, multiply equal to, divide equal to, percent equal to, float division equal to, exponential equal to, and equal to, or equal to, XOR equal to, right shift equal to, left shift equal to, सबै के हो त असाइनमेन्ट अपरेटर हो। जसमा एक दुईवटा म इक्जाम्पल दिन्छु। प्लस इक्वल टु कुन बेला काम लाग्छ, यदि म लेख्छु यहाँ a equal to 10 अनि म भन्छु यो a मा 5 एड होस्, हामी लेख्छौँ कसरी त a is equal to a plus 5। A भित्र पहिलादेखि 10 थियो, अब a मा 5 एड भयो र फेरि त्यो एड भएको स्टोर कहाँ भयो त a मै स्टोर भयो। यसरी लेख्छु a equal to a plus 5। अब म प्रिन्ट गर्छु a, त एन्सर आउँछ यहाँ हाम्रो 15। यदि म यहाँ प्रिन्ट गरिदिन्छु भने एन्सर आउँछ हाम्रो 10, यानि कि a को भ्यालु 10 छ अनि म प्रिन्ट गरिरहेको छु a, obviously a को भ्यालु 10 छ भने a 10 print हुन्छ। तर मेरो इच्छा के छ त a मा 5 जोडेर आओस्, यानि कि a plus 5 मैले लेख्यो अनि a मै स्टोर गरिरहेको छु, त a is equal to a plus 5 लेख्ने अनि म a print गर्छु भने अब मेरो a को भ्यालु 15 भइसकेको छ, किनभने 10 पहिला थियो 5 एड भयो। त यति लङ कटमा लेख्नुको सट्टा सर्टकटमा लेख्न सक्छौँ। A is equal to a plus 5 को सट्टामा हेर त इन्क्रिमेन्ट हुने भेरिएबल पनि a plus store हुने भेरिएबल पनि a, दुवै a छ भने दुईचोटि नलेखेर एकचोटि लेख्दा हुन्छ। a plus र इक्वल टु एक ठाउँमा लेखेर म 5 लेखिदिन्छु भने यो a को भ्यालु अब पहिला 10 थियो, अब मेरो भइहाल्छ कि 15। अनि यो प्लस इक्वल टु एकैसँग आयो भने यो प्लस इक्वल टु भनेको के हो त मेरो अपरेटर हो, यहाँ दिएछ अलिकति। त्यसै गरी म माइनस इक्वल टु दिन्छु भने यानि कि 5ले भ्यालु घट्छ, इन्टु इक्वल टु दिन्छु भने 5ले भ्यालु मेरो मल्टिप्लाई हुन्छ, डिभाइड गर्छु भने 5ले डिभाइड हुन्छ, डबल स्टार दियो भने त्यो 5 भनेको पावर भइदिन्छ। यसरी गरेर यो सबै मेरो असाइनमेन्ट अपरेटर आएको छ। अब यसको अलिकति केही प्र्याक्टिस गरौँ। ल, यहाँ मैले कोड लेखेको छु x is equal to 10 अनि प्रिन्ट गरिरहेको छु x, त्यसको एन्सर आउँछ के यहाँ 10। तर म फेरि भनिरहेको छु x is equal to x plus 5, यानि कि x मै 5 जुटोस् र स्टोर होस् x मै, त x मै स्टोर हुन्छ भने 15 भयो मेरो, अनि यहाँ प्रिन्ट हुन्छ मेरो 15। म भन्छु पाइथन assignment.py। तर त पहिला के आयो त हाम्रो 10 आयो, त्यसपछि के आयो त 15 आयो, 10 यहाँ आउँछ 15 यहाँ आउँछ, यानि कि लङ कट भयो। अब म यसको सट्टामा म लेख्छु एकैचोटि plus equal to, plus equal to लेखेँ भने एन्सर मेरो सेम आउँछ। र त 10 15 आएको आएन, त यो मेरो के भयो त असाइनमेन्ट अपरेटर भयो कि प्लसले लिएर आयो। अब यो लेख्नुको फाइदा के छ त, यस्तो लेखियो भने यो मेरो प्लस भनेको बाइनेरीको काम गरिरहेछ, इक्वल टु भनेको असाइनमेन्टको काम गरिरहेछ, तर यस्तो लेखियो भने यो दुवै मिलाएर एकैचोटि असाइनमेन्टको काम गरिरहेछ। मलाई असाइनमेन्ट अपरेटरको मात्र आवश्यकता चाहिएको छ भने बाइनेरी अपरेटरको किन युज गर्छु त, त्यही भएर यति लेखेको यो सर्टकट तरिका हो। त्यसै गरी म यहाँ प्लस नलेखेर म माइनस लेख्छु भने अब 5ले मेरो घट्छ, पहिला थियो 10, 5ले मेरो घट्यो, एन्सर आउँछ मेरो कति 5 आउँछ, 10 र 5, पहिला 10 आयो यसपछि 5 आयो। यदि म यहाँ मल्टिप्लाई गर्छु भने 5ले मल्टिप्लाई भइहाल्छ, पहिला मेरो 10 थियो, अब मेरो के हुन्छ त 50 हुन्छ। हेर त 10 50 भएको भएन। यदि म डबल स्टार लेखिदिन्छु भने 10को पावर 5 भयो त, यानि कि 1 2 3 4 5, 5वटा 0 भएर आयो, 10को पावर 5 भइदियो। अलरेडी 10 छ, 10 डबल स्टार 5 गयो भने उसको पावर 5 भइहाल्छ। यसरी गरी हामी के गर्छौँ त असाइनमेन्ट अपरेटर हेर्छौँ। आजको लागि यति नै, ल thank you.